जहाँसुकै जाउनु भरे आइहाल्छन् नि।
एउटा हातले चुरोट ताने, अर्को हातमा बोतल। एउटा हातले चुरोट ताने, अर्को हातमा बोतल। बुद्धि बिग्रो भट्टीतिर धाउन थाले हजुर। बोतलको पानी, एउटै ताली बजेन खोइ त। बोतलको पानीले आँखा चम्काइ सानीले, इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा चम्काइ सानीले, इज्जत गयो पिउने बानीले। सबै तिरेमिरे भएको छ, सबै खाएर आएको हो। ओहो,
24 घन्टा रक्सी खाएर हिँडेपछि जाँदैन इज्जत?
24 घन्टा हो र?
के को फेरि?
होइन त, 24 घन्टा रक्सी खाएर इज्जत गयो भनेपछि इज्जत कहाँतिर पुग्यो भनेर हेर्न जान लाग्यो।
होइन, तिम्रो होस उड्यो कि क्या हो? के हेरेको मासतिर?
मेरो होस उडेर कहाँ पुगेछ भनेर हेरे।
ए भगवान, यिनको बुद्धि त कहिले आउने होला?
उड्यो बुद्धि कहाँ आउँछ त? अहिले कहाँ आउँछ? आउँदै आउँदैन।
कहाँ आउँथ्यो तिम्रो बुद्धि?
ओइ, तँलाई यहाँ घरमा के भनेर आएँ मैले?
होइन, कति चाहिँ कराउन सकेको के?
कति गरौँ त? धेरै नगर, अहिले राधिका दासीको भजन टिम आएछ भनेर यहाँ सबै ओल्लो गाउँ पल्लो गाउँ तिन गाउँको आह्वान हो। 35 जना वृद्ध वृद्ध बा आमाहरू आउनु भएको छ, ताली प्याट प्याट बजाउँछ, सब फलाइरहेको हो।
ए हो र? तिमीलाई भजनको बारेमा पनि थाहा छ?
मेरो नामै ध्रुव, ध्रुवले भजन नगाउने भन्ने कुरा हुन्छ? अहिले जाँदा भजन गाउँदै गएको।
फेरि कता नि?
के रे, म जान लाग्यो हेरेर देखिनुहोस्,
अघि चाहिँ कता गएको थियौ र?
अघि भट्टीबाट आएको नि, अब अहिले कहाँ जान लाग्यो भनेर भन्ठान्नुहोस्।
ए भगवान, होइन बा चाहिँ कहाँ गए?
ओ उहाँहरूलाई सोध्न गाउँलेलाई, घरमा बस्ने त बालाई सोध्ने म गयो होला नि।
कहाँ चाहिँ जानुभयो होला?
अब तैँले गाउँलेहरूसँग मजाले बसेर यी मेरा बालाई त्यो ठाउँलाई राखिदिनु पाए चाहिँ मलाई आनन्द हुन्थ्यो भनेर तैँले चाहना गरेर त्यतै जानु पर्छ।
साँच्चै तिमीले बाला वृद्धाश्रम लगेर छोडिदेऊ कि क्या हो?
हो, खाँटी कुरो यहीँ आइहाल्यो नि सीताराम सर। चोरै चोरलाई जम्मा गरेर होइन, एउटा चोरलाई अरू सजनलाई जम्मा गरेर चोरको खुट्टा भन्यो नि, चोरले फुत्त खुट्टा तान्ने त्यही कुरो गरे। ठ्याक्कै तेरो कुरो त्यो ठ्याक्कै मिल्यो।
हो कि भनेर सोधे।
हो, तेरो पानी बेहोराले बालाई वृद्धाश्रम पुर्यायो, मलाई भट्टीसम्म।
के गरेर मैले?
के गरिस् के गरिनस् भन्ने कुरो त बाले सबै मलाई प्रष्टै भन्नुभएको छ। म घर छन्ज्याल बालाई बा के खानुहुन्छ, तात पानी ल्याऊ, फलफुल ल्याऊ। अनि म जब लुसुक्क बाहिर लागेँ नि, बालाई दुर्व्यवहार त्यही गरेको छैन, अरू केही गरेको छैन।
छैन, मैले त्यस्तो गरेको त।
गरे नगरे त बाले सबै प्रश्न भनिसक्नु भएको छ नि। बाले मलाई अघि जाँदाखेरि के के भन्नुभयो थाहा छ? हेर छोरा, यो कुटैको चोट खप्नु सजिलो हुँदो रहेछ होइन, तर वचनको चोट खप्नु साह्रै गाह्रो हुँदो रहेछ भन्नुभएको छ। ल म लागेँ
फेरि कता जान ला हो र?
ससुराल जानलाई।
बेला न कुबेला के को ससुराली नि?
यहाँ अलिकति सल्लाह छ, तेरो भाउजूसँग सल्लाह छ क्या।
मेरो भाउजूसँग सल्लाह छ रे?
हो,
के सल्लाह हो मलाई भन्नु, म फोनमा भनिदिन्छु।
फोनमा भनेर भन्न मिल्दैन, भेटेर सल्लाह गर्नुपर्छ।
मिल्ने र नमिल्ने मलाई भन न, मैले थाहा पाइहाल्छु नि।
गुरो गोबर त छुट्याउन नसक्ने तँ जस्तो गोबरले के भन्छ भन्दिनँ भाउजू।
छुटाउँछु कि छुटाउँदिनँ पहिला भन न।
साँच्चै हो?
हो नि।
हेर बाताली, कुरो गहन छ। तेरो बा र मेरो बा एकदम मिल्ने साथी, तर नातामा सन्धि सन्धि। यी बुढाहरूको एक एक महिनामा भेट भइरहनुपर्छ। अब कि तेरो बाउ तेरो माइतबाट मेरो बाउलाई भेट्न मेरो घरमा आउने, कि मेरो बाउ मेरो घरबाट तेरो माइतमा तेरो बाउलाई भेट्न जाने। अब अहिले एक महिना चाहन्छन् जस्तो भेटभाट नभए, अब अहिले यहाँ बाउ घरमा छैन, तेरो बाउले दुःख पाउलान्। भाउजूसँग यसो सल्लाह गरेर उतै तेरो बालाई पनि वृद्धाश्रममा राख्नु पाएपछि दुइटै बुढा गफिन्छन्, उतै बस्छन्।
आमा हुँदैन हुँदैन बुढा, मेरो बाला कहाँ वृद्धाश्रम राख्नु नि?
ए यो ध्रुवको बाउलाई चाहिँ वृद्धाश्रममा लगेर राख्न मिल्ने, अनि पातलीको बाउलाई चाहिँ राख्न नमिल्ने। भाउजूले मानिने भने म बालाई फुलै फुलै भए पनि वृद्धाश्रममा राखेर आउँछु म।
हुँदैन बुढा, हुँदैन, बरु बाला फकाएर घर ल्याउनु, म बासँग माफी माग्छु।
ए बा त आउनुहुन्न, मरे पनि आउनुहुन्न, म बालाई राखेर आउँछु।
जसरी भयो नि बाला फकाएर ल्याउनु बुढा, म यो सबै समाजको अगाडि घुँडा टेकेर माफी माग्छु बा।
ए यो समाजको अगाडि तैँले के माफी माग्छिस्? वृद्ध भएको बा आमा सासू ससुरालाई घरमै राखेर राम्रो पालन पोषण गर्नुपर्छ अनि उहाँहरूको आशीर्वाद लिनुपर्छ भनेर सल्लाह दिनुपर्ने ठाउँमा तेरो ससुराले वृद्धाश्रममा लगेर राखे तँलाई आनन्द हुन्छ भनेर सल्लाह दिने समाजको अगाडि के माफी माग्छिस्? माग्दैन।
यो समाज नराम्रो होइन के बुढा, यो समाजका कोही व्यक्तिहरू नराम्रा। अब तल्ला र साइलीले अब त्यस्तो बुढो पालेर के गर्छस्, अहिलेको जमानामा वृद्धाश्रम खुल्या लहरा राख्दै तँलाई टेन्सनै साफ हुन्छ भनी होला भनेर पत्याएँ। हुँदा नहुँदाको यति राम्रो घर झन्डै बिग्रेको। अब म त्यस्तो गर्दिनँ कि बुढा, गएर माग्ने।
साँच्चै गर्दिनस्? यहाँ अलिक अगाडि आएर भन्नु, यहाँ सबैको अगाडि आँखा सिधा पारेर भन्नु, साँच्चै गर्दिनस्?
अब यस्तो गल्ती जानेर या नजानेर कहिले पनि गर्दिनँ बुढा, भने त।
ल ठिक छ, त्यस्तो हो भने तैँले मैले भनेको कुरो एउटा मान्नुपर्छ। मान्छे
के कुरा बुढा मान्छु भन्नु त?
अहिले बालाई लिएर आएपछि तैँले अहिलेसम्म म नभए बेलामा आँखा चिम्म गरेर जे गल्ती गरेको थिएँ नि, घुँडा टेकेर माफी माग्नुपर्छ।
माग्छु के बुढा, माग्छु, गएर बालाई चाहिँ लिएर आउनु न।
साँच्चै मान्छे छैन त?
माग्छु पक्का।
पक्का हो नि? ठिकै छ। ल म बालाई लिएर आउँछु होइन। त ए यहाँ सुन त, साँच्ची यो अब रक्सी बाले देख्यो भने बेपत्तै रिसाउनु हुन्छ क्या बा। यो खुर्सुको कुना लगाएर राख्ने, बेलुका चिप्प पारेर खानुपर्छ क्या
के को कुना राख्ने, फ्यालिदिन्छु बारीको पाटामा।
फाल्नु।
अब पनि तिमी रक्सी खानु छोड्दैनौ भने त बालाई नल्याए नि हुन्छ।
हेर ए पातला यहाँ सुन, मैले रक्सी खाएको भने तैँले बालाई गरेको व्यवहार देखेर रक्सी खायो होइन, तेरो व्यवहारमा परिवर्तन आयो, काठलाई धरिराले खाएको जस्तो खाएन र परिवर्तन आयो भने म रक्सी छोडिदिन्छु। ल है कुरो पनि बा कता भए राख्न राख राख लुगा राखे बा, तैँले नराखेको म कहाँ?
हेर्नु त, मैले त ठुलै गल्ती गर्न लागेको रहेछु नि। यस्तो माया गर्ने बुढा, यस्तो राम्रो घर परिवार, गाउँलेका कुरा सुनेर बाला वृद्धाश्रम पुऱ्याएँ। अब तपाईँहरू चाहिँ यस्तो गल्ती नगर्नु है
ल ल गल्ती नगर्नु भनेर नगरे, बा आइसक्यो, बाको अगाडि माफी माग। ल
बा, मलाई माफ गरिदिनु है। मैले जानी नजानी तपाईँको चित्त दुखाएँ, तपाईँलाई भन्नु नभन्नु भनेर बुढालाई वृद्धाश्रम लगेर राखिदिनु भने। अबदेखि म यस्तो गर्दिनँ बा, माफ गरिदिनु है मलाई।
अब तिमीले बुद्धि पुर्यायौ त।
पुऱ्याएँ नि बा,
हेर नानी, बुहारी नानी, तिमीलाई मैले बुहारीको दर्जामा राखेको थिइनँ, छोरीको दर्जामा राखेको थिएँ। तर तिमीले मेरो माया बुझिनौ, कुरो बुझिनौ, गाउँका मान्छेको उल्कामा लाग्यौ, तिमीले मलाई नराम्रो व्यवहार गर्यौ, चित्त दुखायौ। त्यसैले म घर छोडेर हिँड्न बाध्य भएँ। आइन्दा यस्तो काम गर्छौ कि गर्दिनौ?
अबदेखि यस्तो कहिले गर्दिनँ बुवा। हजुरलाई जहिले सम्मान गरेर मेरो बालाई जसरी माया गर्थेँ तपाईँलाई पनि त्यसै गरी माया गरेर राख्छु।
मैले तिमीलाई बुहारी सम्झेको छुइनँ, छोरी सम्झेको छु। छोरीको दर्जामा राखेको थिएँ, तर तिमीले अर्काको कुरामा सुन्यौ, अर्काको कुरा सुन्यौ र तिमीले मलाई चित्त दुखायौ, नराम्रो व्यवहार गर्यौ। अब तिम्रो बुद्धि फिर्यो, अब तिमीले यस्तो काम गर्दिनौ भने ठिकै छ, म तिमीलाई माफी दिन्छु, तर घरमा मेलमिलाप गरेर बस्नुपर्छ, नराम्रो झैझगडा गर्नु हुँदैन है अबदेखि।
हस् बुवा हस्, अब यस्तो कहिले गर्दिनँ।
ल अनि ए छोरा, लो यता आइज।
भन्नु भन्नु
अब तैँले पनि त अलिकति व्यवहार सुधार्नु पर्यो नि।
व्यवहार
अब यी पनि अलिक रक्सी खाएर आएर यहाँ बुहारीलाई घरमा तथानाम गाली गरेको मैले बुझिराखेको छु। यस्तो व्यवहार त गर्नु भएन नि।
हेर्नुहोस् बा, म खास गरी भने पहिले जनाएँ, जब यो बुहारी मतलब मेरो स्वास्नी त भन्न होइन होला, श्रीमती भनौँ न अब सभ्य भाषा होइन, मेरो श्रीमतीले जब तपाईँलाई त्यो किसिमको म नभए बेला त्यो किसिमको चाहिँ तपाईँलाई व्यवहार गरी बाहिर पनि मलाई सुनाउनु भयो, तेरो स्वास्नी त खतम रहेछ, बालाई वृद्धाश्रममा ठिक्क राख्ने बाल उहाँले पनि सुनाउनु भयो। यस्तो कुरो सुनेपछि म खप्न छैन, दिमाग पड्केला जस्तो भयो। अनि त्यही भएर मैले रक्सी खान थालेँ। अब हजुरलाई यसले अलि राम्रो व्यवहार गरेछ भने म यो रक्सी चट्टै छोडिदिन्छु। ए त्यो अहिलेको बोतल मिर्काइदिएँ।
अब बुहारीले पनि अबदेखि म यस्तो गर्दिनँ भनिसकिन्, उनले आफ्नो गल्ती महसुस गरिसकिन्, अरू गाउँका कुरा सुन्दिनँ भनिसकिन्।
हो
अब तैँले पनि सुध्रिनु पर्यो, यसरी जाँड रक्सी खाएर आएर घरमा तथानाम गर्नु भएन।
ल
तिमीहरू दुईजना छोराबुहारीहरू मिलेर घर व्यवहार चलाउनु पर्यो। घरको परिवार मिल्यो भने त्यही घर स्वर्ग समान हुन्छ।
हो हो
घरको परिवारमा झैझगडा भयो भने त्यो घर नर्क समान हुन्छ।
मैले सबै बुझेको छु बा।
त्यसैले मैले खाइ नखाइ कुन मेरा कुरा सुन, तिमीहरू दुवैजनाले सुन, मैले खाइ नखाइ तिमीहरूकै लागि भनेर अलिअलि सम्पत्ति जोडेर राखिदिएकै छु।
म सुनिरहेको छु। हो
त्यसैलाई तिमीहरू दुईजना राम्ररी मेलमिलाप गरेर खायौ भने म बुढा मान्छेलाई आनन्द भइहाल्छ त, मलाई के चाहिएको छ?
ल अब बालाई आनन्द बालाई दिने दिनुहोस्, तैँले गर्ने व्यवहारले दिजे होइन।
ल
ल ल बा कुरो मिल्यो होइन।
अबदेखि राम्रो मेलमिलापसँगले व्यवहार गर्नु, घरमा झैझगडा नगर्नु। तिमीहरूले झैझगडा गऱ्यौ भने फेरि मैले घर छोडेर हिँड्ने दिन नआओस्। लु भइगयो, अबदेखि सबै छोरी घरमा।
ल ल बा हजुर कुरो मिल्यो होइन। हजुरलाई भित्र नातिले खोजिरहेछ, नातिले खोजिरहेछ, हजुर जाँदै गरौँ, म यसलाई अलिकति केही कुरा भन्छु है। नातिले भित्र खोजे खोजै छ, ओइ बालाई भोक लागिसक्यो होला, यसो खाजा बनाएर दे, राम्रो व्यवहार गर। त्यो बाले नदेख्ने त्यो सिसी कुनामा राखेर ल बेलुका खाए खाउनु नखाए मेरो गाउँलाई क्या खुसु त है। बाले नदिए लुकाएर लैजा तेरो टाउको अलि लुकाएर लैजा।
ल के ल आउनु, खाजा बनाउँछु म, खाजा।
हो हो लु कुरो के अगाडि मिर्गाउला लुकाएर लैजा, बाले नदिए नि के गर्नु, बेलुका चिसो त अलिकति चिरिप्पा पार्नु पऱ्यो क्या। ल हेर्नुहोस् हजुर, अब मेरो श्रीमतीले मेरो बालाई यो समाज नराम्रो होइन, समाज राम्रो, समाजका गलत मान्छेको कुरो सुनेर आफ्नो ससुर बालाई वृद्धाश्रमसम्म पुर्याउने वातावरण बनाए। तर मैले वृद्धाश्रम लगेर राखेँ होइन, स्वानीको मन हेरे मात्रै हो, म लगेर कहाँ कहाँ घरमा लगेर राखेँ। त्यो भएको कारणले तपाईँहरूले पनि अझै आइन्दा चाहिँ यो कुरालाई ख्यालमा राखेर त्यस्तो नगर्नु होला। म बरु तपाईँहरूको अगाडि रक्सी छोड्नलाई कान समाउ भन्यो भने कान समाउँछ, आफ्नै कान समाउँथ्यो नि। 1 2 3। अब दुईटै कान चाहिँ समाउनु मिल्दैन, यहाँ माइक चाहिँ छ एउटा हातमा। ल अझै आइन्दा व्यवहारमा परिवर्तन। यहाँ 35 जना बा आमाहरू आउनु भएको छ वृद्धाश्रमबाट। मेरो मन कम दुखेको छ, तर त्यो दुखाइमा भरे अलिकति खाना पनि सक्छ है। सरी
एउटा हातमा चुरोट ताने, अर्को हातमा बोतल, कुलतैमा फसे हजुर धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने पानीले भन्ने गीतमा अभिनय गर्ने उहाँ नै हुनुहुन्छ।
अर्को टुक्का हजुरबाले ताली चाहिन्छ है। हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले। दुईटा कुरा यहाँलाई सन्देश, एउटा कुरा रक्सी छुनै भएन, म पनि आजदेखि प्रमोट गर्छु। अर्को कुरा आफ्नो वृद्ध वृद्ध भएको बाउ आमा सासु ससुरालाई हेरेर पानी ताली ठोक्नुहोस्।
पहिलो घुड्की यो रक्सी धेरै खान मिल्दैन उहाँले भनिसक्नुभयो। पहिलो घुड्की मेची नाका, दोस्रो घुड्की कालीमा, तेस्रो घुड्की युरोप अमेरिका, चौथो घुड्की नालीमा। जति खानु छ तेस्रो घुड्कीमा सिधै हाल्नुहोस्, त्योभन्दा बढी खान मिल्दैन। वृद्धाश्रम सम्बन्धी उहाँले जुन हिसाबले सन्देशमूलक प्रस्तुति दिन खोज्नुभयो, मैले पनि वृद्धाश्रमबाट छोरालाई पत्र भन्ने एउटा कविता लेखेको थिएँ, त्यो याद आयो, तर त्यो अहिले म यहाँ सुनाउनेवाला पनि छैन, टाइम पनि हामीसँग छैन। बहुत राम्रो प्रस्तुति, सन्देशमूलक प्रस्तुति उहाँले दिनुभयो। अबको पालोमा।